बिहिबार विज्ञान र शुक्रबार सामाजिक विषयको प्रश्नपत्र परीक्षा अघि नै आउट भएपछि राष्ट्रिय परीक्षा बोर्डले प्रदेश 2 मा परीक्षा रद्द गर्यो। प्रश्नपत्र बाहिरिएको विषयमा छानबिन हुने र स्थगित दुवै परीक्षा चैत 22 गते गराउने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। तर यो विषय यतिमै सीमित हुने देखिन्न। यसले राजनीतिक रूप लिएको छ। यसमा प्रदेश 2 सरकारले केन्द्र सरकारलाई जिम्मेवार ठानेको छ। प्रदेश 2 का मुख्यमन्त्रीले संघीय सरकारको भूमिकामै गम्भीर प्रश्न उठाउनु भएको छ। प्रश्नपत्र बाहिरिएको जिम्मा केन्द्र सरकारले लिनुपर्ने मुख्यमन्त्री लालबाबु राउतको तर्क छ। लगातार प्रश्नपत्र आउट गराएर प्रदेश सरकारको बदनाम गर्न खोजिएको राउतको आरोप छ। प्रदेश सरकारले प्राविधिक शिक्षाको हब बनाउने नीति लिएकाले त्यसलाई विफल बनाउन प्रश्नपत्र आउट गराइएको मुख्यमन्त्री राउतको तर्क छ। प्रश्नपत्र बाहिरिँदाको असर सडकमा पनि देखिएको छ। प्रश्नपत्र फेसबुकबाट आउट भएपछि विरोधमा विद्यार्थीले प्रदेश 2 का विभिन्न ठाउँमा तोडफोड र नाराबाजी गरेका छन् र विद्यार्थीको प्रतिक्रिया स्वाभाविक भएको प्रदेश 2 सरकारको भनाइ छ। यस वर्षदेखि पहिलो पटक संघीय संरचनाको स्वरूप अनुसार एसईई परीक्षा भइरहेको छ। परीक्षा बोर्डले प्रदेश अनुसार प्रश्नपत्र छपाई गरेको थियो। प्रश्नपत्र छपाई बाहेक उत्तर पुस्तिका परीक्षण र परीक्षाफल प्रकाशन गर्ने जिम्मा बोर्डको छ। राष्ट्रिय परीक्षा बोर्डले मुलुक संघीयतामा गएपछि पहिलो पटक एसईई परीक्षा व्यवस्थित सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण काम प्रदेश सरकारले गर्ने बताएको थियो। तर परीक्षा केन्द्र सरकारका निकायले नै गरेकाले प्रश्नपत्र बाहिरिनुमा संघीय सरकार नै जिम्मेवार हुने प्रदेश 2 सरकारको बुझाइ छ। प्रदेश 2बाट 70,518 परीक्षार्थी एसईईमा सहभागी छन्। परीक्षा सुरु हुनु अगावै प्रश्नपत्र बाहिरिएको विषयमा छानबिन गर्न बनेको समितिले काम नथाल्दै फेरि सामाजिक विषयको प्रश्नपत्र आउट भएपछि यो विषय जटिल बनेको छ। यसअघि विभिन्न मुद्दामा विवाद संघीय र प्रदेश 2 को सरकारबीच भएको विवादमा प्रश्नपत्र आउट प्रकरण नयाँ विवाद बनेको छ। तर 4,75,000 परीक्षार्थी सहभागी एसईई परीक्षा जस्तो संवेदनशील विषयलाई राजनीतिकरण गर्नु चाहिँ अनौठो छ। Bureau report, Himalaya television.